16 नम्बरको क्वेसन हाम्रो 0 देखि pi by 2 dx upon 1 plus 2 cos x छ है त। अब यो गर्नुभन्दा अगाडि हामीलाई दुईवटा फर्मुला थाहा हुनुपर्छ। एउटा भनेको sine square x by 2 plus cos square x by 2 भनेको 1 हुन्छ। त्यसै गरी अर्को चाहिँ कस एक्सको फर्मुला हुन्छ cos square x by 2 minus sine square x by 2। यो दुईवटा फर्मुला हामीलाई थाहा हुनु पर्यो। 0 देखि पाई बाई 2, अब डिएक्स माथि छोडिदिउँ एज it is, 1को ठाउँमा माथि sine square x by 2 plus cos square x by 2 formula हालिदिउँ प्लस 2, फेरि कस एक्सको ठाउँमा यो तल्लो फर्मुला चाहिँ हालिदिन्छु म cos square x by 2 minus sine square x by 2। अब 0 देखि पाई बाई 2 डिएक्स, यहाँ हाम्रो हुन्छ sine square x by 2 plus cos square x by 2, अब plus 2 into cos square x by 2 भनेको 2 cos square x by 2 minus फेरि 2 sine square x by 2 चाहिँ हाम्रो हुन गयो है त। ल अब 0 देखि पाई बाई 2, अब डिएक्स बाई यो sine square x by 2 minus 2 sine square x by 2 गरेर भने minus sine square x by 2 आउँछ, त्यही भएर म यो प्लसवालालाई चाहिँ अगाडि लेख्छु है त। 2 cos square x by 2 plus cos square x by 2 भनेको 3 cos square x by 2 हुन गयो माइनस अब sine square x by 2 minus 2 sine square x by 2 भनेको minus sine square x by 2 चाहिँ हाम्रो हुन गयो। अब म माथि मुनि नै के गर्छु भने सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई गरिदिन्छु है त। माथि पनि मल्टिप्लाई गरेँ र तल पनि मल्टिप्लाई गर्छु। अब जस्तै सेक स्क्वायर एक्स बाई 2लाई हामी के लेख्न पाउँछौँ त, यो भनेको 1 by cos square x by 2 हो। म मुनि चाहिँ 1 by cos square x by 2 को फर्मले मल्टिप्लाई गरिदिन्छु 3। अब यो cos square x by 2 छ इन्टु यसलाई म 1 by cos square x by 2 एउटै हो, 1 by cos square x by 2 भन्नु र sec square x by 2 भन्ने। अब फेरि minus sine square x by 2 into यसलाई पनि म 1 by cos square x by 2ले multiply गर्दै ठिकै छ। 0 देखि पाई बाई 2 हाम्रो लिमिट छँदैछ। अब यो cos square x by 2 cos square x by 2 cancel, यतापट्टि रह्यो हाम्रो sec square x by 2 dx by यहाँ हाम्रो 3 माइनस साइन बाई कस भनेको हाम्रो के हो त 10 हो नि त, 10 स्क्वायर एक्स बाई 2 यति हाम्रो आयो है त। ल यसलाई फेरि मेटाइदिइहाल्छु म, सार्ने भए सार्दा भयो। ल यो मेटाएर चाहिँ कन्टिन्यू गर्नुपर्छ, ठिक छ। यहाँबाट हामी गर्दा जाउँ। अब लेट टी भनेको म के लेट गर्छु भने 10 एक्स बाई 2 लेट गरिदिउँ। यहाँबाट हाम्रो एक्सको टर्ममा डेरिभेटिभ गरिदिउँ न, dt by dx equal to d 10 x by 2 by dx हुन गयो। अब dt by dx भनेको हाम्रो के आयो त 10 एक्स बाई 2 को डेरिभेटिभ भनेको 1 by 2 sec square x by 2 हुन्छ है। अब अगाडि धेरै भिडियोमा पनि मैले यो कुरा बुझाइसकेको छु। अब यहाँबाट हाम्रो 2 इन्टु dt भनेको 2 dt equal to के आयो त भन्दाखेरि sec square x by 2 dx चाहिँ आउन गयो। ल अब लिमिटमा नै चेन्ज हुन्छ है। अहिले अब जस्तै यो एक्सको टर्ममा छ नि त होइन, अब ल एक्स भनेको मानिलिउँ 0 छ अरे लोवर लिमिट, तब टी भनेको के आयो त 10, अब एक्स भनेको 0 भएपछि 0 बाई 2, 10 0 बाई 2 भनेको 10 0 भयो, 10 0 भनेको 0 हुन गयो। फेरि एक्स इक्वल टु अब यो के छ त पाई बाई 2, पाई बाई 2 हुँदाखेरि टी इक्वल टु 10 के छ त हामीले मानेको एक्स बाई 2 एक्स, एक्सको ठाउँमा पाई बाई 2 अपन 2 हुन गयो है त। यो 2ले डिभाइड गरेको नि त, एक्सको ठाउँमा पाई बाई 2 हालेको अप्पर लिमिट के आउँछ t equal to 10 pi by 4 चाहिँ हाम्रो आउन गयो। अब 10 पाई बाई 4 भनेको कति हो त हाम्रो 1 चाहिँ हुन गयो है त। ल अब यो क्वेसनलाई 0 हुँदा त हाम्रो 0 छ सकिहाल्यो, र पाई बाई 2 हुँदाखेरि के छ त हाम्रो भ्यालु 1 छ। र अब sec square x by 2 dx, sec square x by 2 dx भनेको 2 dt छ, जसमा 2 म कन्सटेन्ट हो बाहिर लेखिदिन्छु, dt भइहाल्यो अपन अब 3 minus 10 x by 2, 10 x by 2 भनेको टी छ, 10 स्क्वायर एक्स बाई 2 भनेको टी स्क्वायर चाहिँ हाम्रो हुन गयो है त। ल यति भएपछि यसलाई मेटाऊँ। ल अब फेरि म कन्टिन्यू गर्छु। अब यसलाई म के गर्छु भने 0 देखि 1 dt root under 3 को स्क्वायर माइनस टी स्क्वायर लेखिदिन्छु म यसलाई, ए minus T square root 3 3 को स्क्वायर पारेर मिल्छ नि त। यो एउटा फर्मुला भइसक्यो हाम्रो है। अब जस्तै dx by a square minus x square छ भने यसको फर्मुला के हो त 1 by 2 a log a plus x by a minus x चाहिँ हाम्रो dx by a square minus x square छ भने फर्मुला हुन्छ। अब यो 2 हाम्रो भइहाल्यो, 1 बाई 2 ए भनेको के छ त रुट 3 हुन गयो होइन। अब लग ए प्लस एक्स अरे ए भनेको रुट 3 छ प्लस एक्स भनेको टी अपन फेरि रुट 3 माइनस टी हाम्रो हुन गयो। अब लिमिटको भ्यालु हाम्रो सधैँ छ त यहाँ 0 देखि 1। अब यो 2 र 2 त हाम्रो क्यान्सल गरिदिउँ डाइरेक्ट है। ल अब एक स्टेप यहाँ अट्ने रहेछ, 1 बाई रुट 3 म लिमिट यहाँदेखि सेट गरिदिन्छु, यो कन्सटेन्ट भयो बाहिर आइसक्यो है। जस्तै लग के छ त हाम्रो root three plus t by root three minus t, 0देखि 1 चाहिँ यसको लिमिट छ है त। ल यति भएपछि अब हामी लिमिटहरू पुट गर्दैछौँ के हुन्छ। ल ठिकै छ, यति भएपछि अब म 1 बाई रुट थ्री छँदैछ, upper limit minus lower limit गरिदिउँ न। लग रुट थ्री प्लस टी भनेको अहिले 1 छ, तल पनि रुट थ्री माइनस वान हुन गयो है त। अब टीको ठाउँमा यसलाई फेरि माइनस गरिदिएँ, माइनस लोवर लिमिट भनेको log root three minus one by root three minus, तल त हामीले जिरो छ त रुट थ्री माइनस जिरो चाहिँ हुन गयो, root three minus zero by root three, अब माइनस जिरो एउटै हो, केही भएन होइन। यो माथि चाहिँ हाम्रो रुट थ्री प्लस छ नि त, यहाँ त चेन्ज हुन्छ, यहाँ पो माइनस हो त है, ठिकै छ। यो हाम्रो के हो त प्लस हो, root three plus zero root three minus zero, हामीले अप्पर लिमिट यता हाल्यौँ र माइनस लोवर लिमिट हामीले उता चाहिँ हाल्यौँ। अझै यसलाई हामी के गर्छौँ एक दुई स्टेप हेर्दै जाउँ न के के गर्न सकिन्छ। 1 बाई रुट थ्री छ है, यो रुट थ्री हो, रुट थ्री अनि लग अब root three plus one root three minus one यतिकै छोडिदिउँ, root three plus one upon root three minus one, यसलाई यतिकै छोडिदिउँ, माइनस यहाँ चाहिँ हाम्रो हल्का लग के हुने रहेछ त root three by root three आयो नि त होइन, रुट थ्री बाई रुट three. अब यो root three by root three भनेको म डाइरेक्ट क्यान्सल गरेर यसलाई वान लेख्न पाइहाल्छु नि, ठिकै छ। ल 1 बाई रुट थ्री लग, अब यो हाम्रो root three plus one by root three minus one चाहिँ हाम्रो हुन गयो होइन। अब माइनस लग वान भनेको क्यालकुलेटरमा हाल्नु डाइरेक्ट जिरो आउँछ है त। लग वान भनेको के हो त हाम्रो भ्यालु जिरो भनेपछि हाम्रो फाइनल एन्सर के आयो त 1 by root three log root three plus one by root three minus one. ए अब यसलाई म के गर्छु भने 1 बाई रुट थ्री होइन लग यसलाई म root three plus one by root three minus one, ठिकै छ, इन्टु के गर्छु भने यसलाई म रुट थ्री प्लस वानले रेसनलाइज गरिदिन्छु माथि मुनि नै, रुट थ्री प्लस वान माथि पनि तल पनि root three plus one, same same हुन्छ काटिन्छ है। हुन चाहिँ एन्सर यहाँसम्म भइसक्यो, मैले यसो बुकको एन्सर मिलाउन खोजेको ल। यति भएपछि यसलाई पनि मैले सबसेट गरेँ ल 1 बाई रुट थ्री हुन गयो लग। अब माथि के छ हाम्रो a plus b, a plus b भनेको ए प्लस बीको होल स्क्वायर हुन गयो, रुट थ्री प्लस वानको होल स्क्वायर, तल चाहिँ a minus b a plus b भनेपछि यो हाम्रो a square minus b square हुन गयो। अब यो हाम्रो 1 बाई रुट थ्री लग, अब यो माथि खोलिदिउँ न a plus b square भनेको a square plus two ab plus b square हुन जान्छ, ए स्क्वायर प्लस टू ए भनेको रुट थ्री, बी भनेको वान प्लस बी स्क्वायर भनेको वानको स्क्वायर। अब रुट थ्रीको स्क्वायर भनेको थ्री माइनस वान स्क्वायर भनेको वानै हाम्रो हुन गयो है त। अब 1 बाई रुट थ्री लग के हुन्छ रुट थ्रीको स्क्वायर भनेको थ्री प्लस यो हाम्रो टू रुट थ्री हुन गयो प्लस वान हुन गयो। अब मुनि थ्री माइनस वान भनेको यसलाई म डाइरेक्ट टू पनि लेखिदिउँ सकिहाल्यो है। ल अब यति भएपछि 1 बाई रुट थ्री लग के हुन्छ यो three plus one four plus two root three हुन गयो, टू मुनि चलेछ। अब यसलाई म सेपरेट डिभाइड गर्दाखेरि के आयो त 1 by root three log four divide by two भनेको two plus two two cancel, यहाँ आयो हाम्रो रुट थ्री। ल 1 बाई रुट थ्री लग अनि यो हाम्रो टू प्लस रुट थ्री चाहिँ यो क्वेसनको हाम्रो फाइनल सोल्युसन आयो।